यी भ्रष्ट दलालहरू थिए भने हुन्थ्यो, कति घाटामा जान्थ्यो अनि विदेशीसँग भिख माग्थ्यो, भिख दे भिख दे भन्दै अनि भिख दिँदै भिख माग्दै अनि चलाउँथ्यो। अब त यी खाऊ, अब तिमीहरूले भिख पनि अब पाउँदैनौ। अमेरिकाबाट रोकिसक्यो। जलविद्युत प्राधिकरणमा कुलमान घिसिङले के अपराध गरेका छन्? उनले त राम्रो काम गरेका छ त। तिमीहरूको आँखा चाहिँ दुखेको किन? तिमीहरूले कमिसन खानु पाएनौ, यो 100% सबभन्दा पहिला तिमीहरूले कमिसन खान पाएनौ। यदि त्यही ठाउँमा कुनै पनि एउटा भ्रष्ट तिमीहरूको आफ्नो आफन्त तिमीहरूको नातेदार लागेको थियो भने, राखेको थियो भने, राख्न पाएको थियो भने तिमीहरू ब्रह्म लुट लुट्ने थियौ अनि उनलाई निकाल्नेको त कुरा के र चाकडी गर्न पुग्थ्यौ। स्वाठो तिमीहरू जस्ता नि, तिमीहरू जस्ता बागमती नदीमा जाऊ, त्यहाँनिर तिमी पौडी खेल, भैँसीहरूसँग राँगाहरूसँग पौडी खेल, तिमीहरूको त्योभन्दा हैसियत केही छैन। होइन, यी भ्रष्टहरूलाई भएको चाहिँ के? यी भ्रष्टहरूले गर्न खोजेको के? जब जब हाम्रो देशमा राम्रो काम गर्ने मानिसहरूको किन खुट्टा तान्ने काम गर्छन् यिनीहरूले, अनि किन काम गर्न दिँदैनन् यिनीहरूले? आफूले पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगार्छ भने जस्तो यी बाँदरहरू कहाँबाट जन्म भए? सन्दर्भ रहेको छ नेपाल जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूमाथि ऊर्जा मन्त्री दिपक खड्काले स्पष्टीकरण लिँदै रहेछ। यिनीहरूले आज मात्रै होइन, पटक पटक कुलमान घिसिङज्यूको पद खारेजको लागि यिनीहरू लागि परेको छन्। यिनीहरूलाई भएको के? कुलमान घिसिङले के अपराध गरे? 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ जलविद्युत प्राधिकरणबाट नाफा निकाल्नु भएको छ। यसमा के उहाँले अपराध गर्नुभयो? यही अपराध हो कि जलविद्युत प्राधिकरण चाहिँ घाटै घाटामा जानुपर्ने थियो? त्यसो गर्दाखेरि ठिक हुन्थ्यो तिमीहरूलाई? तिमीहरू जस्ता भ्रष्टको अब एका एक तिमीहरू जस्ता भ्रष्टको चाहिँ स्पष्टीकरण लिनुपर्छ। तिमीहरू जस्ताको चाहिँ अब सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्ने हुन्छ, नत्र के अपराध गरे? कुलमान घिसिङले त जनतालाई अँध्यारोबाट उज्यालोमा ल्याउनु भएको छ। उहाँ जस्तो एक सच्चा नागरिक, उहाँ जस्तो एक निस्वार्थ भावको जो यति राम्रो मान्छेको खुट्टा तान्ने तिमीहरूको के यो? तिमीहरूको सोच भनेको खालि अरूको खुट्टा तान्ने काम मात्रै हो। तिमीहरूलाई कहिले पनि मिलेर अगाडि बढौँ भन्ने हुँदैन। के जन्मिँदैखेरि यही यस्तो सिकेर आउँछौ कि के हो, खुट्टा तान्नुपर्छ है भन्ने? मानव भए पो दिमागमा राम्रो चल्छ, शैतानहरू भएपछि के को दिमागमा राम्रो चल्छ र मिलेर गरी खाउँ, मिलेर चाहिँ देशलाई समृद्ध बनाऊ भने कहाँ सोच हुन्छ? कसरी खुट्टा तानौँ, कसरी यसलाई लडौँ, योभन्दा कसरी माथि जाउँ? तिमीहरू जस्ता नालायकहरू, तिमीहरू जस्ता चाहिँ भ्रष्टहरू, तिमीहरूले गर्दाखेरि देश आज कुन हालतमा दौडिरहेको छ। तर कुलमान घिसिङलाई तिमीहरूले सक्दैनौ, तिमीहरूले कुलमान घिसिङलाई सक्दैनौ। कुलमान घिसिङको लागि आज माइतीघर मण्डलामा हजारौँ युवाहरू खडा भएका छन्। हजारौँ युवाहरू, हजारौँ होइन लाखौँ करोडौँ अब युवाहरू तयार हुनेछन्। तिमीहरूले रवि लामिछाने, हर्क साम्पाङ, महावीर पुन, कुलमान घिसिङ, बालेन शाह उनीहरूलाई सक्दैनौ। अब तिमीहरूले सक्दैनौ, किनभने जनताले बुझिसकेको छ, जनताले चिनिसकेको छन् को मान्छे चाहिएको छ यो देशमा, को को मान्छे चाहिएको छ, कस्ता मान्छे चाहिएको छ भनेर यो देशले चिनिसकेको छ र जनताले पनि चिनिसकेको छ। तिमीहरू अब जतिसुकै तिमीहरूको षड्यन्त्र रहेछ, जतिसुकै जे जे गर, तिमीहरूले सक्दैनौ। अब जनताले बुझिसकेको छ। तिमीहरू यति पापी छौ नि, यति पापी छौ, न त आफू गर्छौ न अरूलाई गर्न दिन्छौ। तिमीहरूले गरेको चाहिँ के छ राम्रो काम? के चाहिँ गरेको छौ तिमीहरूले? तिमीहरूले राम्रो काम गर्नेको खुट्टा तान्नुभन्दा अरू केही जानेको छैनौ। अझ होइन, कस्तो सोच भएका मानिसहरू हो यिनीहरूले। जन्मिँदैखेरि यही अरूको खुट्टा तान्नुपर्छ है भनेर सिकेर आउँछन् कि यो के हो यिनीहरूको पारा? जति पनि यो माथि गएका छन् नि यीहरू, यी काम नलाग्ने नालायकहरूले गर्दाखेरि देश आज भताभुङ्ग भइरहेको छ। देशमा यत्रो विद्रोह चलिरहेको छ, देश आज हाहाकारमा मच्चिने सम्भावना बढिरहेको छ। देशलाई कसरी समृद्ध बनाऊ, देशमा कसरी मिलेर अगाडि बढौँ भन्ने अलिकति पनि यहाँ सेन्स लगाउँदैनन् यिनीहरूले। के भएको यिनीहरू? पटक पटक यिनीहरूको सोचै यही हुन्छ। तपाईँलाई थाहा छ नि, जब जब कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणमा नियुक्ति हुनुभयो, त्यहाँदेखि कति धेरै घाटामा थियो त्यो जलविद्युत प्राधिकरण, त्यसलाई चाहिँ नाफै नाफामा लगिराख्नु भएको छ। गर्न खोजेको के यिनीहरूले चाहिँ हाम्रो देश चाहिँ खाल्डोमै लाउन जानी जानी लाउन खोजेको हो नि, होइन? यति बुझ्न सकिन्छ कि यिनीहरूले हाम्रो देश जानी जानी खाल्डोमा लाउनै खोजेको हो। किनकि राम्रो काम गर्दाखेरि अरे यार उहाँले नाफामा ल्याउनु के नराम्रो काम गरे त, के अपराध गरे त? जनतालाई पनि 24 घन्टा बत्ती सुविधा दिइराख्नु भएको छ। अब तिर्नुपर्ने शुल्क त तपाईँ हामी जसले पनि तिर्नुपर्छ, जहाँ बसे पनि तिर्नुपर्छ, विश्वमा जुनसुकै ठाउँमा पनि तिर्नै पर्छ शुल्क भनेको त, होइन? तर जबकि हामीलाई आवश्यकता परेका कुराहरू चाहिँ परिपूर्ति भइरहेको छ, जहाँ कि हामीलाई चाहिँ अँध्यारोबाट लोड सेटिङले चाहिँ मारमा परिरहेको जनतालाई आज लोड सेटिङ मुक्त हुँदाखेरि जनताले जति बेला पनि त्यो उपभोग गर्न पाइरहेको परिप्रेक्ष्यमा तैपनि उहाँले चाहिँ यति धेरै नाफा निकाल्नु भएको छ। यी भ्रष्ट दलालहरू थिए भने हुन्थ्यो, कति घाटामा जान्थ्यो अनि विदेशीसँग भिख माग्थ्यो, भिख दे भिख दे भन्दै अनि भिख दिँदै भिख माग्दै अनि चलाउँथ्यो। अब त यी खाऊ, अब तिमीहरूले भिख पनि अब पाउँदैनौ, अब अमेरिकाबाट रोकिसक्यो, अब हरेक राष्ट्रबाट रोकिनुपर्छ। म त भन्छु, यही भन्छु, यी भ्रष्टहरूको अनि दिन सुरु हुन्छ। यी भ्रष्टहरूले त्यत्रो अनुदान आउँछ, त्यत्रो सहयोग गर्छन्, तर सब यिनीहरूले भ्रष्टाचार गरेर खाएका छन्, यिनीहरूले आफ्नो पेट भरेका छन्। अनि विकास गर्यौँ विकास गर्यौँ भन्छ, तिमीहरूको घर र तिमीहरूको पेट विकास गर्नुभन्दा अरू केही विकास गरेका छैनौ। यति साह्रो दलाली, यति साह्रो चाहिँ भ्रष्टाचार पनि नबना। हेर, बन्छौ बन्यौ, खायौ खायौ, तर काम गर्ने मान्छेलाई काम गर्न देऊ। जलविद्युत प्राधिकरणमा कुलमान घिसिङले के अपराध गरेका छन्? उनले त राम्रो काम गरेका छ त। तिमीहरूको आँखा चाहिँ दुखेको किन? तिमीहरूले कमिसन खानु पाएनौ, यो 100% सबभन्दा पहिला तिमीहरूले कमिसन खान पाएनौ। यदि त्यही ठाउँमा कुनै पनि एउटा भ्रष्ट तिमीहरूको आफ्नो आफन्त, तिमीहरूको नातेदार लाएको थियो भने, राखेको थियो भने, राख्न पाएको थियो भने तिमीहरू ब्रह्म लुट लुट्ने थियौ अनि उनलाई निकाल्नेको त कुरा के र चाकडी गर्न पुग्थ्यौ। स्वाट हो बुद्धि नभएकाहरू, तिमी बुद्धि नभएकाहरू यो देश चलाउने, देशमा यस्तो ठुल्ठुलो पदमा बस्नु लायक छैन। तिमीहरू जस्ता नि, तिमीहरू जस्ता बागमती नदीमा जाऊ, त्यहाँनिर तिमी पौडी खेल, भैँसीहरूसँग राँगाहरूसँग पौडी खेल, तिमीहरूको त्योभन्दा हैसियत केही छैन। नत्र राम्रो मान्छेलाई के को यत्रो खुट्टा तान्नु पर्यो? चाहे जेसुकै होस् कुलमान घिसिङज्यू, तपाईँलाई हामी सारा नेपाली जनताको युवाहरूको साथ समर्थन छ, सलाम गर्न चाहन्छु। तपाईँ जस्तो एक स्वच्छ छवि भएको नेपाल आमाले जन्माउनु भएको छ, तपाईँ एक साँच्चै नेपाल आमाको सपुत हुनुहुन्छ। साँच्चै भन्नुपर्दाखेरि तपाईँहरू जस्ता व्यक्तिहरूको यो देशमा खाँचो छ। अलिकति पनि नडगमगाउनु होला, तपाईँलाई हाम्रो साथ समर्थन छ। दर्शकबिन, साँच्चै नै म आक्रोशित हुन्छु जब जब यस्ता खालका कुराहरू, जब जब यस्ता खालका घटनाहरू, जब जब यस्ता खालका समाचारहरू सुन्छु, जब जब राम्रो मान्छेको चाहिँ खुट्टा तान्ने प्रवृत्ति जब यिनीहरूले षड्यन्त्र रच्छ, तब तब म आगो भएर खै किन के हुन्छ आगो भएर आउन थाल्छ। त्यही भएर अलिकति संयमतामा बोल्छु भन्दा भन्दा पनि आक्रोशित भइहाल्दो रहेछु, किनकि यस्ता भ्रष्ट नालायकहरूले गर्दाखेरि यो देशमा आज हरेक युवाहरूको मन छिन्न भिन्न भएको छ। यो देश छोडेर युवाहरू विदेशिनु बाध्य भएका छन्। यो देशमा अन्धकारै अन्धकारमा जिएका ती नेपाली जनतालाई आज अन्धकारबाट उज्यालोमा परिणत गराउने कुलमान घिसिङज्यूमाथि पटक पटक यिनीहरूले प्रहार गरिरहेको छन्, पटक पटक यिनीहरूले खुट्टा भाँच्ने काम गरिरहेका छन्। यी नालायक सरकार, यी नालायक नेताहरूलाई अब तपाईँ हामी सम्पूर्ण नेपाली युवाहरू भएर परास्त गर्न जरुरी छ। दर्शकबिन, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय कुलमान घिसिङज्यू।